In January 1947, Short was found in Leimert Park, Los Angeles. A mother out walking with her child made that grisly discovery. Elizabeth, naked and cut in half, her body drained of blood and left in
January 15, 1947को दिन लस एन्जलस सहरले एउटा यस्तो घटना विटनेस गर्यो, जसले गर्दा पुरै सहरभरि डर र त्रासको माहौल छायो। This is the case study of brutal murder mystery of Elizabeth Short. अमेरिकाको बोस्टन सहरमा रहेको हाइड पार्क भन्ने ठाउँमा जुलाई 29, 1924को दिन क्लियो सर्ट र फियोबी सर्टको घरमा एलिजाबेथको जन्म भएको थियो। एलिजाबेथ एउटा वेल अफ फ्यामिलीबाट बिलोङ गर्थिन्। उनको फादर युएस नेभीमा सेलर थिए र उनको मिनिएचर गल्फ कोर्सको पनि बिजनेस थियो। तर पछि गएर 1929मा जब स्टक मार्केट क्र्यास भयो, त्यति बेला क्लियोले स्टक मार्केटमा इन्भेस्ट गरेको भएर आफ्नो धेरै जसो सेभिङ गुमाए। त्यसपछि एलिजाबेथको फ्यामिलीले फाइनेन्सियली स्ट्रगल गर्नु पर्यो। त्यही भएर नि होला, त्यसको एक वर्षपछि क्लियोले आफ्नै सुसाइडलाई फेक गरे। त्यसको लागि उनले आफ्नो कार चार्ल्स टाउन्सको पुलमाथि छोडेर त्यहाँबाट गायब भए। जब पुलिसले क्लियोको कार त्यस्तो अवस्थामा भेटायो, उनीहरूले पनि क्लियोले आत्महत्या नै गर्यो होला भन्ने सोचे। त्यसपछि फियोबीमाथि आफ्नो पाँच छोरीहरूलाई एक्लै पाल्नुपर्ने परिस्थिति आइपुग्यो। त्यसैले उनले बुक किपिङको काम गर्न थालिन्। बुककिपरको काम गरेर मात्र उनले आफ्नो छोरीहरूलाई पाल्न सक्ने थिएनन्। त्यसैले उनले बुक किपिङको साथसाथै अरू पनि काम गर्ने गर्थिन्। 1942मा एक दिन फियोबीले एउटा चिठी पाइन्, जुन चिठी उनलाई अरू कोही नभई क्लियोले लेखेका थिए। उनले त्यसमा आफू जिउँदो भएको र क्यालिफोर्नियामा नयाँ लाइफ स्टार्ट गरेको भनेर लेखेका थिए र उनले आफू फेरि आफ्नो फ्यामिलीसँग आएर बस्ने मन छ भनेर लेखेका थिए। तर फियोबीले उनलाई भेट्न र हेर्न मानिनन्। कलिलो उमेरदेखि नै एलिजाबेथलाई सिनेमा र मुभी इन्डस्ट्रीप्रति निकै इन्ट्रेस्ट थियो। उसलाई उनी आफ्नो एजभन्दा ठुली र मेच्योर देखिन्छन् भनेर भन्ने गर्थे र उनी सानैबाट राम्री पनि थिइन्। उनलाई आस्थमा भए पनि उनको साथीहरू अनुसार उनी एकदम जिउँदो दिलको थिइन् र आफ्नो ड्रिमलाई फलो गर्ने गर्थिन्। थिएटरमा नयाँ फिल्म हेर्दा उनले आफ्नो बोरिङ लाइफबाट ब्रेक पाएको सोच्थिन्। Cinema was her comfort र उसको सपना एक दिन त्यही इन्डस्ट्रीमा छिर्नु थियो। उनले आफ्नो ड्रिमलाई फलो गर्ने क्रममा मेडफोर्ड हाई स्कुलबाट सोफोमोर इयरबाट ड्रप आउट लिइन् र आफ्नो एक्ट्रेस बन्ने सपना बोकेर 1943मा क्यालिफोर्निया गइन्। त्यहाँ हुँदा उनलाई उनका फादर क्लियोले जबसम्म ऊ आफ्नो खुट्टामा आफै उभिन्नन् र जबसम्म जब गर्दैनन्, तबसम्म आफूसँग आएर बस्न अफर गरे। त्यसपछि उनी आफ्नो फादरसँगै बस्न थालिन्। तर त्यहाँ बसेको धेरै समय नहुँदै उनी र उनको फादर बीच झगडा र आर्ग्युमेन्ट्सहरू हुन थाल्यो। एलिजाबेथ आफू निकै अल्छी थिइन् र घरको काममा पनि हेल्प नगर्ने भएकोले र एलिजाबेथको धेरै केटाहरूसँग भेट्ने र डेट गर्ने बानीले गर्दा उनलाई क्लियोले गाली गर्ने गर्थे। त्यसपछि उनी र उनको फादर बीच टेन्सन बढ्दै गयो र एक दिन दिक्क भएर क्लियोले एलिजाबेथलाई 1943को बिचतिर घरबाट निकालिदिए। क्यालिफोर्नियामा सर्भाइभ गर्नको लागि जब गर्नु पर्थ्यो। त्यसैले उनले पोस्ट एक्सचेन्ज क्याम्प कुकीमा क्यासियरको जबको लागि एप्लाई गरिन् र त्यहाँ काम गर्न थालिन्। उनी निकै राम्री थिइन्। उनको त्यही सुन्दरताको कारणले नै त्यहाँ सानो समयमै मान्छेहरूबीच चिनिन थालिन्। त्यसै बीचमा उनले क्याम्प क्युटी अफ क्याम्प कुकीको टाइटल पनि पाइन्। उनको सुन्दरताको कारण केटाहरू उनको अघि पछि हिँड्ने गर्थे, तर she was not an easy woman to get. उनलाई मेन गेज र एटेन्सन त धेरै आउँथ्यो, तर उनी एउटा सिरियस रिलेसनसिपको खोजीमा थिइन् र विवाह पनि गर्न चाहन्थिन्। पछि सेप्टेम्बर 23, 1943मा एलिजाबेथलाई पुलिसले लोकल बारबाट अन्डर एज ड्रिङ्किङ गरेको भनेर एरेस्ट गर्यो। त्यसपछि जुभेनाइल अथोरिटिजले उसलाई आफ्नो आमा भएको ठाउँ बोस्टनमा पठाइदिएको थियो। केही समय नबित्दै उनी बोस्टनबाट फेरि फ्लोरिडा गइन् र त्यहीँ बस्न थालिन् र उनी कहिलेकाहीँ त्यहाँबाट आफ्नो फ्यामिलीलाई भेट्न जान्थिन्। फ्लोरिडामा हुँदा एलिजाबेथको भेट म्याथ्यू गोर्डनसँग हुन्छ र उनीहरू एकअर्कालाई डेट गर्न थाल्छन्। म्याथ्यू चाहिँ एयर फोर्स अफिसर थियो र पछि ऊ सेकेन्ड वर्ल्ड वारमा पनि लड्न गएको थियो। त्यहाँ जाँदा उनको प्लेन क्र्यास भएको थियो र घाइते भएको भएर इन्डियामा उपचार हुँदै थियो र एलिजाबेथले आफ्नो साथीहरूलाई म्याथ्यूले लेटर लेखेर उसलाई बिहेको प्रस्ताव राखेको र उनले उसको त्यो प्रपोजल एक्सेप्ट गरेको भनेको थिइन्। तर अनफर्चुनेटली 1945 अगस्त 10मा अमेरिका फर्कने क्रममा सेकेन्ड टाइम म्याथ्यूको प्लेन क्र्यास भयो र उनको डेथ भयो। म्याथ्यूको डेथले एलिजाबेथलाई मेन्टली धेरै इफेक्ट गरेको थियो।
जुलाई 1946मा एलिजाबेथ लस एन्जलस सरिन्। आफ्नो डेथको केही समय अघि उनी वेट्रेसको काम गर्दै थिइन् र उनले फेमस फ्लोरेन्टाइन गार्डन्स नाइट क्लबको पछाडि रहेको रुम रेन्ट लिएर बसेकी थिइन्। उनलाई एस्पायरिङ एक्ट्रेस भनेर पनि भनिने गरिन्थ्यो, तर उनले एक्टिङ ब्रेक भने अहिलेसम्म पाएकी थिएनन्। उनको डेड बडी भेटिनुको 6 दिन अघि जब उनी जिउँदै थिइन्, जनवरी 9, 1947मा एलिजाबेथ स्यान डिएगोबाट लस एन्जलस आफ्नो घर फर्केको थिइन्। उनी स्यान डिएगोको सर्ट ट्रिपमा रोबर्ट म्यानली, 25 वर्षको एउटा म्यारिड सेल्सम्यान जसलाई उनले डेट गरेको थिइन्, उनैसँग गएको थिइन्। पछि रोबर्टले भनेअनुसार उनले सर्टलाई बिल्टमोर होटेल डाउनटाउन लस एन्जलसमा ड्रप गरेको थिए। उनी त्यहाँ आफ्नो सिस्टर भेट्न गएको थिइन्। म्यानली र होटेल स्टाफले एलिजाबेथलाई लास्ट टाइम जिउँदो होटेलको लबीमा देखेका थिए र उनले होटेलको लबीको टेलिफोनबाट कसैलाई कल गरिरहेको देखेका थिए। रिपोर्टमा भएअनुसार 600 मिटर बिल्टमोर होटेलबाट टाढा क्राउन गिल्ड ककटेल लन्चमा त्यहाँ रेगुलर गइराख्ने कस्टमरले एलिजाबेथलाई 9 जनवरीको रात देखेको भनेका थिए। त्यसपछि उनलाई कसैले देखेन। उनी 6 दिनसम्म गायब रहिन्। जनवरी 15, 1947को बिहान जब एउटा महिला आफ्नो 3 वर्षकी छोरीलाई लिएर एउटा खाली प्लटबाट गइरहेको थिइन्, उनले परबाट हेर्दा रोडको साइडमा म्यानिक्युन जस्तो देखिन्, किनभने त्यो सेतो, स्मुथ र स्टिल थियो। तर उनलाई डाउट पनि भइरहेको थियो, वियर्ड फिलिङ पनि आइरहेको थियो। त्यसैले उनी नजिक पुगेर हेर्छिन्। जुन अब्जेक्टलाई उनले म्यानिक्युन सोचेको थिइन्, त्यो म्यानिक्युन नभएर एउटा लास थियो, जसलाई दुई भागमा कम्मरबाट काटिएको थियो। शरीरभरि चोट नै चोट थियो। बडीमा कुनै पनि कपडा थिएन र त्यो बडीलाई सर्टेन पोजिसनमा पोज गरेर राखिएको थियो। बडीमा एक थोपा पनि रगत देख्न सकिन्थेन। मानौ कि किलरले एलिजाबेथलाई मारिसकेपछि एक थोपा रगत पनि नबच्ने गरी सफा गरेर त्यहाँ ल्याएर राखेको थियो। एलिजाबेथको डेड बडीको लोवर पार्ट अप्पर पार्टभन्दा 1 फिट तल दुवै खुट्टा फट्टाएर एकदमै डिस्टर्बिङ वेमा राखिएको थियो। उनको किलरले उनको फेसलाई पनि छोडेको थिएन। उनको मुखलाई कानसम्म च्यातिदिएर ग्लास ग्लो स्माइल बनाइदिएको थियो, जुन देख्दा एकदमै भयानक देखिन्थ्यो। इन्भेस्टिगेटर्सहरूलाई एलिजाबेथ हराएको 3 दिनसम्म किलरले उनलाई गरेको होला भन्ने मानेका थिए। उनको हात, नारी, खुट्टा र घाँटीमा डोरीको डाम थियो। बडी भेटिएको ठाउँमा कुनै पनि ब्लड स्टेन भेटिएको थिएन। एलएपिडीको अनुसार एलिजाबेथको मर्डर अरू नै ठाउँमा गरेर सबै ब्लड सफा गरेर त्यो खाली प्लटमा ल्याएर राखेको होला भनेर मानेको थियो। जब एलिजाबेथको बडीलाई एटोप्सीको लागि पठाइयो, अटोप्सीको रिपोर्ट आएपछि एलिजाबेथको डेथ ह्यामरेज र सफोकेसनले भएको रहेछ भनेर खुल्यो। इन्भेस्टिगेटर्सहरूको अनुसार एलिजाबेथलाई उनकै कुनै नजिकको चिनेको मान्छेले मारेको थियो। पुलिसले एलिजाबेथको केसमा कुनै पनि लिड पाइरहेको थिएन। जनवरी 23, 1947मा एउटा न्युज पेपरको एक्जामिनरलाई कल गरेर एउटा मान्छेले आफू एलिजाबेथको किलर हुँ भनेर भन्छ। उसले जसरी आफूलाई न्युज पेपरमा पोर्ट्रे गरिरहेको थियो, त्यो देखेर आफू खुसी नभएको कुरा भनेका थिए र आफू नै किलर हो भनेर प्रुभ गर्न एलिजाबेथको बिलोङ्गिङ्स पठाउने कुरा गरेका थिए। त्यसपछि एक्जामिनरले एउटा प्याकेज पाएको थियो, जसमा म्यागजिन क्लिपिङ्सले लेखेको लेटर थियो र त्यहाँ "Here is the belongings of Dahlia" भनेर लेखिएको थियो। त्यो प्याकेजमा सर्टको birth certificate, business card, photographs र एड्रेस बुक थियो। त्यही दिन फेरि ट्रास क्यानमा सर्टको मानिने पर्स र जुत्ता भेटिन्छ र रोबर्ट म्यानलीले त्यो पर्स र जुत्ता एलिजाबेथकै हो भनेर कन्फर्म गर्छन्। त्यसको केही समयपछि किलरले एलएपिडीलाई गिजाउँदै फेरि अर्को लेटर लेख्छ, जसमा "I will give up in Dahlia killing if I get 10 years, don't try to find me" भनेर लेखेका थियो। त्यो लेटर पनि जसरी एलिजाबेथको बडीलाई ग्यासोलिनले सफा गरिएको थियो, त्यो लेटरलाई पनि त्यसरी नै ग्यासोलिनले सफा गरेर पठाइएको थियो। एलएपिडीको अनुसार जुन तरिकाले प्रिसाइज रूपमा एलिजाबेथको बडीलाई दुई भागमा काटिएको थियो, त्यो देखेर यो काम पक्कै पनि मेडिकली ट्रेन्ड अथवा ह्युमन एनाटोमी राम्रोसँग बुझेको मान्छेले गरेको हुनुपर्छ भनेर भनेको थियो। यो केस टाइमसँगै झन् झन् कम्प्लिकेटेड भइरहेको थियो।
जुन 1947सम्म एलएपीडीले 75 सस्पेक्टलाई सोधपुछ गरिसकेको थियो र डिसेम्बर आउँदा आउँदा टोटल 192 सस्पेक्ट्स भइसकेका थिए। आजको दिनसम्म पनि एलिजाबेथ सर्टको हत्या कसले गर्यो भनेर थाहा छैन। हत्या भएको 78 वर्ष पुरा हुन लाग्दासम्म पनि यो केस कोल्ड केस नै छ।